आमा, यति धेरै किन रोएको? दाइलाई किन दुःख दिएको? म त भाइसँगै बस्ने अनि भाइसँगै खेल्ने हो।
घर पैसाले होइन, विश्वासले टिकेको हुन्छ बुहारी। तैँले के गरेको?
के गरेछौ? किन हानेछौ फेरि मलाई?
यसका आँखामा पश्चाताप आँसु देखेनस् तैँले?
बाबु, मलाई माफ गरिदेऊ। म आमा भएर पनि तिम्रो पीडालाई बुझ्न सकिनँ।
आमा, छोरासँग पनि माफी माग्नु पर्छ र? मम्मी, मामा माइजूले यति गाली गर्नुभयो, हामी यहाँ किन बसेको? जाऊँ हाम्रो घर।
पहिला दुःख पर्दा त्यसरी छोडेर आए, अब त्यही घरमा कसरी जानु?
बाबु, आज त रात पर्यो, भोलि बिहानै जाम्ला।
नाइ मम्मी, भर्खरै जाऊँ। घरमा ठुलो बाबाले आमाले कति माया गर्नुहुन्थ्यो, दाइ भाइसँग खेल्न पाइन्थ्यो। यस्तो हेला गर्ने घरमा त म बस्दिनँ, जाऊ हिँड्नु।
बाबु, ला खाना खा। ला बाबु, त पनि खा। आमा, लिनु हजुर पनि खानु। लिनु बुढो हजुर पनि।
तैँले पनि खान।
तपाईँहरू खानु, त्यसपछि म खान्छु।
आज त चमेलीले हेर्न छोरालाई कति माया गरेछ है, साँचो माया गरे जस्तै लागेछ मलाई।
हो बाबु, मान्छेको मन बदलिन बेर लाग्दैन। पहिले त्यसले खुब माया गर्थे, बिचमा आएर खै किन बाउलाई के हो?
आमा, मेरो आँखामा स्वार्थको पत्ती बाँधिएको रहेछ। आज छर्लङ्ग खुल्यो। अब म यो अबुट बालखामाथि कहिले पनि पाप गर्ने छैन। मेरो छोराको कसम खाएर भन्छु।
आमा, आज त बुहारी पनि आछ नि, के हो कुरो?
यो घरमा कहिले फर्केर आउन्न भनेर गएकी थिइस्, आज किन आइस्?
बिन्ती छ आमा, मलाई यो घरमा बस्न दिनुहोस्। अबदेखि यो घर छोडेर कहीँ कतै जान्न।
चाहिएन त्यो बिन्ती कहिले। अहिले तँलाई घर चाहियो होइन? जुन बेला घरमा नाजुक परिस्थिति थियो, एउटा टुरो बच्चा थियो, श्रीमती वियोगमा परेको दाइ थियो, त्यति बेला भाइको सपोर्ट, बुहारीको माया चाहिएको थियो, तैँले हामीलाई लत्ताएर गइस्। अहिले किन आइस्?
छोरालाई हेर्न पर्छ, यो जेठाजुलाई हेर्न पर्छ, मेरो बुढाको कमाइ सकिन्छ भनेर माइत गएकी होइनस् त? हँ?
दाइ, आमालाई सम्झाइदिनुहोस् न, मलाई यो घरको बुहारी होइन नोकर्नीको दर्जा भए पनि दिने भनेर।
बुहारी, ऊ बेला त घरमा फर्किन पर्दैन जस्तो गरेर गएको थियो त, आज तिमी माइतमा पनि अतेनौ?
दाइ, हजुरको भाइलाई माइत लगेर राखेर मैले ठुलो गल्ती गरेकी रहेछु। बरु अब खोले खाएर भए पनि म यही घरमा बस्छु। जिन्दगीभरि आमाको सेवा गर्छु दाइ।
तिमी चिन्ता नगर बुहारी, त्यही पनि म आमालाई सम्झाउँछु। आमा, हुन त तिम्रो बेसरी मन दुखेको छ होला, तर यो घरमा मेरो जति अधिकार छ नि, मेरो भाइको पनि उति नै अधिकार छ। अनि बुहारीलाई तिमीले यस्तो हालत गर्दाखेरि भाइले थाहा पायो भने कति मन दुखाउँछ होला, तिमीले सोचेको छौ?
हो आमा, समयले कहिले कसले कहाँ पुर्याउँछ थाहा हुँदैन। त्यसैले अब हामी देउरानी जेठानी मिलेर काम गर्छौँ। तपाईँ तपाईँको नातिहरू हेरेर बस्नु न।
ए चमेली, त पनि धेरै नबोल, जा। खाने बेला आएको 70 पनि पाउनुहुन्छ अरे, खान दिएन जा।
जाऊ कान्छी, न थोरै भात बचेको छ खाउला। आइज बाबु।
मौकै यो, यसलाई छोड्नुहुन्न।
कहाँ गए यिनीहरू? खाना पस्किन लागिसके, सेलाउँछ र।
यसले हामीलाई कस्तो परिस्थितिमा लत्याएर गएकी थिए, अब यसलाई कसरी लत्याउनु पर्छ भने मलाई थाहा छ।
कान्छी, ए कान्छी, खाना खान आऊ, पस्किसकेको छु बाबुलाई लिएर।
एकछिन दिदी, म यति भाँडा माझेर आउँछु।
आइज बाबु। कान्छी, खाऊ न तिमी पनि।
काकी, त्यो भात नखानु।